नमस्कार। नीलहरि कृत सुख सागर श्री कृष्ण चरित्र षष्ठ स्कन्ध अध्याय 9 यसरी प्रस्तुति हुँदैछ। जप्तै श्री हरि नाम अङ्गहरूको रक्षा गरेथे जब तेजस्वी बलवान भएर रणमा तिन्द्र जागे तब। ठुलो युद्ध गरेर दैत्यहरूको सातो उडाए आने भोगे फेरि त्रिलोकको विभव त्यो देवेन्द्र उस्तै बने। तीनवटा शिव विश्वरूप मुनिका सर्जे लाग्दा थिए। मातृस्नेह थियो र पछि तिनीहरूले कोही मामलीको लिए। दिन्थे भाग सुटुक्क यज्ञहरूमा ती दैत्यलाई पनि। पाए चाल र इन्द्रले शिर छिटै काटे तुरुन्तै आने। लागे थियो सुर राजालाई घटिया त्यो ब्रह्म हत्या जब। साह्रै व्याकुल भए छिपेर जलमा वर्षौँ बिताए तब। ल्याए त्यो पछि चार भाग र सबै देवताहरूले पनि। त्रिभूमि जलवृक्षलाई वरदि बाँडे भलो होस् भने। तुष्टाले निज पुत्रलाई त्यसरी मारे भनेको सुने साह्रै क्रुद्ध भएर मार्छु अब यो देवेन्द्रलाई भने। होमेथे जब अग्निमा चरो जगत थर्काउँदै थरथर निक्ल्यो उर कराल काल सरको त्यो घोर वीरतासुर। तुष्टाले सठ इन्द्रलाई अहिले मार्जा भनेथे जब। तिखो शूल घुमाउँदै समरमा गर्जेर जाग्यो तब। तर्से ती सब देवता प्रलयको आयो कि रुद्रै भने। हाने सहस्र अनेक किन्तु उसाल सारा निलोती पने। झन आश्चर्य भएर घोर डरले भागेर अन्तै गए। श्री नारायणको गरे तुति ठुलो एकान्तमा नै रहे। पाए दर्शन विष्णुको र सबल हर्ष र पाउ परे। त्यो वृतासुरको पराक्रम सबै बिन्ती गरे त्यही घरे। निल्ला लोक समस्त मारिदिनुहोस् चाँडै भनेथे जब। आज्ञा भो हरिले उपाय बहुत आश्चर्य लाग्दो तब। छन् नारायण वर्मले र तपले जाजोलले तेजी मुनि। चाँडै मार्ग दधीचीकासँग गई लौ हिँडु देऊ भने। चाँडै चाँडै मार्ग दधीचीकासँग गई लौ ढुन्डी देऊ भने। त्यसको वज्र समानको चहकिलो ती विश्वकर्माजीले काटौँला अनि वीरताको शिर उहाँ त्यही तेजिलो वज्रले। देउतालाई उपाय यो सबकै अल्पे उही श्री हरि। पहुँचे ती सब देवता मुनि जहाँ बस्थे तपस्या गरे। जोरी हात रमा हुँदै विनयले मागेर हुन्डी आने।
खड्कारे पहिले दधीची मुनिले जागेर क्रोधी बने। हाँस्दै फेरि गएर शान्त तिनले ल हुन्छ दिन्छु भने। प्राणायाम गरेर योग पथले त्यो देह त्यागे पनि। पाएथे जब दिव्य हाड मुनिको त्यही वज्रली हातमा। आए इन्द्र स्वयं चढेर जग्गामा देउताली साथमा। रेवाका तटमा भिडे दुई थरी सङ्ग्राम ठुलो भयो। भागे दैत्यहरू ठहर्न नसके सातो सबैको गयो। भागे दैत्यहरू ठहर्न नसके सातो सबैको गयो। सातो सबैको गयो। क्रमशः